काभ्रेको पनौतीमा रहेको अक्षरमार्ग प्रकाशनले १३औँ वार्षिकाेत्सव तथा स्रष्टा सम्मान कार्यक्रम 2082 सम्पन्न गरेको छ। काठमाडौँमा भदौ 14 गते आयोजित एक भव्य समारोहका बीच सो कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा विष्णु हेम अक्षरमार्ग वरिष्ठ साधक सम्मान वरिष्ठ साहित्यकार तथा महाकाव्यकार श्रीहरि फुयाललाई अर्पण गरियो। यो पुरस्कार अक्षरमार्गका प्रकाशक तथा सम्पादक सूर्यप्रसाद लाकाजूले आफ्ना मातापिताको नाममा स्थापना गरेका हुन्। श्रीराम स्मृति अक्षरमार्ग स्रष्टा सम्मान बागलुङका साहित्यिक अभियन्ता काजी रोशनलाई अर्पण गरियो। पनौतीका कवि समाजसेवी श्रीराम कर्मचार्यको नाममा उहाँकी धर्मपत्नी जगन्माया कर्मचार्यले यो पुरस्कार स्थापना गरेकी हुन्। प्राध्यापक डाक्टर अञ्जना वस्ती भट्टराईलाई नरबहादुर अक्षरमार्ग स्रष्टा सम्मान अर्पण गरियो। यो पुरस्कार काभ्रे सेवा समाजका संस्थापक अध्यक्ष पूर्व एसएसपी प्रहलाद केसीले आफ्ना बुबा समाजसेवी नरबहादुर केसीको नाममा स्थापना गरेका हुन्। यता भक्तपुरका स्रष्टा तिलक प्रकाश कायस्थलाई कृष्णदास अक्षरमार्ग स्रष्टा सम्मान अर्पण गरियो। यो पुरस्कार पनौतीका समाजसेवी राजेश श्रेष्ठले आफ्ना पिताको नाममा स्थापना गरेका हुन्। गुल्मीका साहित्यकार तथा साहित्यिक पत्रकार शशि पन्थीलाई कृष्णसुन अक्षरमार्ग साहित्यिक पत्रकार सम्मान अर्पण गरियो। अक्षरमार्गका सहसम्पादक ध्रुवकृष्ण ताम्राकारले आफ्ना मातापिताको स्मृतिमा यो पुरस्कार स्थापना गरेका हुन्। यसैगरी साहित्यकार तथा लेखक डाक्टर तुलसी गौतमलाई ध्रुव मीरा अक्षरमार्ग मिराज प्रतिभा सम्मान अर्पण गरियो। पूर्व जिल्ला शिक्षा अधिकारी ध्रुवनारायण जोन्छेले आफ्नो र श्रीमतीका नाममा ध्रुव मीरा अक्षरमार्ग मिराज प्रतिभा सम्मानको स्थापना गरेका हुन्। काभ्रेका स्रष्टालाई मात्रै प्रदान गरिने भरतराज काभ्रेली गौरव सम्मान काभ्रेका चिकित्सक तथा साहित्यकार प्राध्यापक डाक्टर सुमनराज ताम्राकारलाई अर्पण गरियो। काभ्रेका पुराना समाजसेवी भरतराज महतको नाममा उनका छोरा उत्तम महतले भरतराज काभ्रेली गौरव सम्मान स्थापना गरेका हुन्। अक्षरमार्गका सम्पादक सूर्यप्रसाद लाकाजूको सभापतित्वमा भएको कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति बैरागी काइलाको प्रमुख आतिथ्यता रह्यो। कार्यक्रममा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, प्राध्यापक डाक्टर कुमार प्रसाद कोइराला, नेपाली लेखक सङ्घका अध्यक्ष वियोगी बुढाथोकी लगायत अतिथि रहेका थिए। सम्मान अर्पणपछि बोल्दै प्रमुख अतिथि बैरागी काइलाले सम्मानित स्रष्टाहरूलाई बधाई दिए र सक्रिय सृजनात्मक जीवनको सफलताको कामना गरे। साहित्यकारको सङ्गतले मानिसलाई सकारात्मक सोचतर्फ लैजाने पनि उनले बताए।
आज यो राम्रो कार्यक्रममा यहाँले बोलाउनु हो, त्यसको लागि म अक्षर मार्गलाई कृतज्ञता ज्ञापन गर्छु। आज सम्मानित हुनुहुने काजी रोशन, अञ्जना भट्टराईज्यू लगायत सबै संस्थाहरूलाई हार्दिक बधाई र उहाँहरूको सक्रिय सृजनात्मक जीवनको सफलताको कामना पनि गर्छु। यसरी आज यो कार्यक्रम भयो। यसमा नेपाली साहित्यका तीनटा घगडान भन्नुपर्छ। गोविन्द भट्टराईज्यू, कुमार कोइरालाजी, लक्ष्मण गौडेलजीहरूले बोलिसकेपछि साहित्यको बारेमा अहिले बोल्नु अलिक बढी नै हुन्छ। त्यसकारण म यी कुरामा जाँदिनँ। नेपाली साहित्यले जेसुकै गरोस्, मलाई चाहिँ एउटा लाग्छ, साहित्यकार गरिब भएपछि खानु नुहाउनु त त्यस्तै हो, पुग्छ पुग्दैन यसले भन्ने कुरा सबै लेखकलाई थाहै छ। तर एउटा चिज चाहिँ यसले गर्दो रहेछ, मान्छेलाई सकारात्मक सोचतिर लैजाँदो रहेछ। त्यसले गर्दा साहित्यकार नहुँदाखेरि जुन चाहिँ विसङ्गतिको बाटोमा लाग्ने थियौँ हामी, त्यसबाट पन्चिएर सुमार्गमै हामी अक्षर मार्गले अपनाएको बाटोमा हिँडिराखेका छौँ।
अतिथि गोविन्दराज भट्टराईले अक्षरमार्ग र सूर्यप्रसाद लाकाजूले पनौतीमा बसेर नेपाली साहित्यको उत्थानमा गरेको योगदानको प्रशंसा गरे।
एउटा भर्खरको मान्छे, युवाकालको मान्छेले यति धेरै एउटा आदर सम्मान कमान्ड गर्नुभएको छ भनेको उहाँले प्राप्त गर्नुभएको छ। हामी सबैलाई उहाँलाई मान्दछौँ। पनौतीमा कुनै कार्यक्रम हुँदा कुदेर पुग्छौँ। अस्तिको हप्ता पनि हामी गएका थियौँ 2 हप्ता अगाडि। तर उहाँ नथाकिकन नहारिकन उता शिक्षण पेसा पनि छ, परिवार पनि छ, दाल भात आफ्नो दैनिकी जुटाउनु पनि परेको छ, समाज छ, अनेकका चाडपर्वहरू छन्।
यी सबै कुरा हुँदाहुँदै पनि, आफ्नो पेसा पनि हुँदाहुँदै पनि र उहाँ साहित्यमा संस्कृतिमा बराबर किसिमले लाग्नु भएको छ। पनौतीको एउटा बिम्ब, एउटा प्रतीक, एउटा चाहिँ नि एउटा स्मरणीय लायक युवकको रूपमा छिटै नै उठेर छिटै नै उदाएर 15-16 वर्षबिचमा उहाँले स्थापित गर्नुभएको छ। उहाँले स्थापना गरेको कुनै पनि संस्था कमजोर छैन र स्थिर रूपले अघि बढिरहेको अक्षरमार्ग र यो सम्बद्ध सम्मान पुरस्कार, यो भेटघाट यो सबै उहाँले गर्नुभएको हो। भनाइ छ योजकस्तत्र दुर्लभ भनेर, त्यहाँ कति धनी माने मान्छे पनि हुन्छन् होला, धेरै सम्पत्ति भएका मान्छे अभिमानी पनि छन् होला, र दुई पैसा जुटाएर साहित्यलाई गरौँ संस्कृतिलाई गरौँ भन्ने त्यसको योजक बनेर उहाँले गरेको छ र उहाँलाई सबैले मानेका पनि छन् र उहाँलाई स्थान दिएका छन्, महत्त्व दिएका छन्। यो ठुलो कुरा हो।
अर्का अतिथि लक्ष्मणप्रसाद गौतमले सम्मानित व्यक्तिहरूलाई बधाई ज्ञापन गर्दै लाकोज्यूको सक्रियतालाई मोतीराम भट्टसँग तुलना गरे।
महासभाध्यक्ष सभापति व्यस्त कुरो त्यतातिर उक्काएँ मैले। पहिला वैदिक सम्बोधनले यतालाई सम्बोधन गर्छ, यता महत्त्व दिन्छ, त्यसपछि बल्ल यतालाई महत्त्व दिन्छ। हेर्नुहोस् त कस्तो गजबको छ वैदिक सम्बोधन। र आज अक्षर मार्गले जुन साधकहरूलाई जो जोलाई सम्मानित गरेको छ उहाँहरू सबैलाई म हृदयदेखि हार्दिक बधाई व्यक्त गर्दछु। र वास्तवमा मलाई के लाग्छ भने सूर्यजी पनौतीमा रहेर जति सक्रिय हुनुहुन्छ नि, उहाँको सक्रियता देखेर मै पनि सम्मानित भइसकेको छु धेरै वर्ष पहिला। सक्रियता हेर्दा मलाई मोतीराम भट्टको सम्झना आउँछ। मोतीराम भट्टले सानै उमेरमा, मोतीराम भट्ट उमेरले कान्छो, मोतीराम भट्टभन्दा जेठाहरू मोतीराम भट्टको अन्डरमा बसेर काम गर्थे धेरै साहित्यकारहरू। र पत्रिका प्रकाशन एउटा मोतीरामीय प्रवृत्ति भनौँ न, त्यो प्रवृत्ति सूर्यजीमा मैले देखेको छु।
कार्यक्रम समापन गर्दै सभाध्यक्ष सूर्यप्रसाद लाकोजीले अक्षरमार्गले पनौतीलाई केन्द्रबिन्दु बनाएर काम गरिरहेको बताए। उनले अक्षरमार्ग सम्मान र पुरस्कारको बारेमा पनि विस्तृतमा जानकारी गराए।
काठमाडौँमा यो पहिलो अक्षर मार्गको वार्षिक उत्सव पहिलोपल्ट मनाएको अक्षर मार्गको निम्तोलाई तपाईँहरूले स्वीकार गर्नुभएर पाल्नुभएको छ। यहाँहरू सबैलाई शब्दबाट म स्वागत गर्न चाहन्छु। अक्षर मार्ग विक्रमसम्म 2069 सालदेखि अक्षर मार्गले आफ्नो वार्षिक उत्सव मनाउँदै आएको छ र अक्षर मार्गले विभिन्न विधामा सुरुमा दुईजनालाई मात्रै हामीले सम्मान गरेका थियौँ, अनि अहिले 7 जना छ र 7 जनालाई यो निरन्तर रूपमा हामीले यो सम्मान अर्पण गर्ने वार्षिक उत्सवको अवसरमा त्यो कार्यक्रम हामीले गर्दै आएका छौँ। र यो वार्षिक उत्सवमा विशेष गरेर हामीले नेपाली मात्र नभइकन अन्य भाषाका साहित्य मात्र नभइकन संस्कृति कलाका व्यक्तित्वहरू जसले नेपाली भाषा साहित्य कला संस्कृतिमा अमूल्य योगदान गरेका छन् उहाँहरूलाई, त्यस्ता महानुभावहरूलाई सम्मान अर्पण गर्ने कार्यक्रम हामीले गर्दै आएका छौँ। हामीले सम्मानको अलावा विभिन्न समयमा साहित्यिक व्यक्तित्वहरूको वाङ्मय सेवीहरूको विशेष अङ्क निकाल्ने, पुस्तक निकाल्ने, विभिन्न साहित्यिक विधाका कलेक्टिभ पुस्तकहरू निकाल्ने काम पनि हामीले गर्दै आएका छौँ। त्यो काममा हामीलाई जहिले पनि मेरा मित्र श्रीबाबु कार्कीजीले पनि जहिले पनि मलाई सघाइराख्नु भएको छ।
कार्यक्रममा प्राध्यापक डाक्टर कुमार प्रसाद कोइराला र वियोगी बुढाथोकीले शुभकामना दिए भने सम्मानित स्रष्टाहरूले धन्यवाद ज्ञापन गरे।
नेपाली भाषा साहित्यको सेवा गरेर पुरस्कृत हुने जुन हाम्रा प्रतिभा हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ उहाँहरूलाई एकदम हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र उहाँको जुन सिर्जना छ, उहाँहरूको त्यो सिर्जना अझ बढोस् र हाम्रो नेपाली वाङ्मयमा उहाँहरूले चाहिँ विशेष योगदान दिनुहोस् र चाहिँ हामी नेपाली जाति विश्वभरि परिचित हौँ, किनभनेदेखि हाम्रो देशको गौरव भनेका चाहिँ वास्तवमा हाम्रा स्रष्टा सर्जक नै हुनुहुन्छ। वास्तवमा उहाँ हाम्रा हृदयमा बस्ने व्यक्ति हुनुहुन्छ, राष्ट्रको चाहिँ जो चाहिँ गुदी हुनुहुन्छ। त्यस्ता व्यक्तिलाई जुन यहाँ अक्षर मार्गले सम्मान गरेको छ, यो गर्दै रहनु भएको छ, यो अक्षर मार्ग बधाईको पात्र छ, धन्यवादको पात्र छ। र खास गरी हाम्रा सूर्य लाकोजीले यसमा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि म चाहिँ यो चाहिँ एकदम चाहिँ साधुवाद टक्राउन चाहन्छु।
सबै सम्मानित व्यक्तिहरूलाई म हाम्रो तर्फबाट, नेपाली लेखक सङ्घको तर्फबाट, लेखक सङ्घको परिवारको तर्फबाट आज पुरस्कृत अर्थात् सम्मानित हुँदै गर्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक पुनः फेरि बधाई दिन चाहन्छु।
अक्षरमार्ग प्रकाशनले त्यो कार्यलाई विभिन्न संस्था, विभिन्न पुरस्कारदाताहरू जोडेर र निरन्तर आफ्नो प्रयास गरेर आफ्नो कर्मद्वारा साहित्यलाई बाँध्ने जुन यो प्रयत्न गरेको पाइयो र आफू यस संस्थाबाट सम्मानित हुन पाउँदा खुसी लागेको छ र संस्थालाई आफू सम्मानित भएको उपलक्ष्यमा मात्र नभएर सम्पूर्ण सत्कर्मका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र आजको यो पुरस्कार सम्मानले के जनाउँछ भने जीवनको सम्पूर्ण समय साहित्य र संस्कृतिको लागि मरिमेटेर जीवन व्यतीत गर्नुहुने महान लेखकहरूलाई जुन उहाँहरूले न्याय माया दिनुभएको छ, पुरस्कृत गर्नुभएको छ, सम्मानित गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय र चाहिँ नि सराहनीय कुरा हो। र राष्ट्रले पनि सम्पूर्ण प्रतिभाहरूलाई सम्मान दिन सकेको हुँदैन। त्यस्तो भूमिका अन्य सङ्घ संस्थाहरूले त्यसरी निभाएर सम्पूर्ण साहित्यकारहरूले कतै न कतै संस्थाबाट सम्मान पाइरहेका हुन्छन्। यो एउटा खुसीको कुरा हो र यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्नु सबैको राष्ट्रको पनि परम कर्तव्य हो भन्ने मेरो धारणा रहेको छ।
मलाई यो अवसर प्रदान गर्ने अक्षर मार्ग साहित्यिक परिवार सूर्यप्रसाद लाकाजू र यस पुण्य कार्यमा उहाँलाई साथ दिने सबैलाई चाहिँ धन्यवाद प्रदान गर्दछु र जीवनको अन्तिम समयसम्म यसरी नै साहित्यलाई लहरेरै अगाडि बढ्ने मेरो प्रयास हुनेछ।
पत्रिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा मलाई पनि चयन गर्नुभएकोमा आभारी पनि छु। अक्षर मार्गले गरेको कार्य हामी सम्झिँदाखेरि सूर्य लाकाजू, अक्षर मार्ग र पनौतीलाई पर्याय जस्तो सम्झिन्छौँ। वास्तवमै उहाँलाई सहयोग गर्ने धेरै हुनुहुन्छ उहाँका पछाडि, तर हामीले अगाडि देख्दाखेरि उहाँले जुन काम गरिरहनु भएको छ यो काम गर्न उहाँलाई सधैँ नै यसरी नै हौसला मिलिरहोस्, अगाडि बढ्न सकिरहनुहोस् र उहाँलाई सहयोग गर्ने हातहरू पनि अगाडि आइरहन् र उहाँले समाजमा साहित्य सिर्जनाको लागि जुन सत्कार्य गर्नुभएको छ, एउटा पुरस्कार कोष स्थापना गरेर, एउटा सम्मान कोष स्थापना गरेर, अर्को प्रकाशन कोष स्थापना गरेर यस कार्यलाई अगाडि बढाइरहनु भएको छ। यो कार्य उहाँको अनवरत रूपमा अगाडि बढिरहोस्।
जो नगण्य छ, उपेक्षित छ, त्यस्तालाई हामीले यो साहित्यमा समेट्नु अहिलेको आवश्यकता म सम्झेको छु। किनभनेदेखि यो देशमा जुन गरिब छन्, दलित छन्, उपेक्षित छन्, तिनीहरूलाई उकास्ने योजना अहिलेसम्म कुनै पनि मन्त्री प्रधानमन्त्रीले त्यो दिल खोलेर ऊ ल्याउन सकिरहेका छैन योजना। त्यसो भएको हुनाले जुन उपेक्षित छन्, नगण्य छन्, त्यस्तालाई हामी समेट्नुपर्छ।
म सर्वप्रथम यो अक्षर मार्ग प्रकाशनको 13औँ वार्षिकोत्सवको पुनित अवसरमा यो पत्रिकाको, यस संस्थाको, यहाँबाट प्रकाशित कृतिहरूको र यसमा संलग्न आबद्ध सबै सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस प्रकाशनको उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्दछु।
काभ्रेकै माटोमा बसेर काभ्रेकै सेवा गरेर हिँडेको अहिलेसम्मको अवधिमा अहिले त्यही मूल्याङ्कन गरिकन अक्षर मार्गले उचित सम्झेर यो वर्ष काभ्रेली संस्थाको रूपमा हामीलाई सम्मान प्रदान गरिदिएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष गरी म चिकित्सक हुँ, तर पनि स्वास्थ्यका अलावा मलाई साहित्यमा निकै रुचि छ। यस सँगसँगै स्वास्थ्य, संस्कृति, खेलकुद र व्यङ्ग्यहरूमा म धेरै लेखहरू लेख्ने गर्दछु।
ओरिएन्टल प्रकाशनका प्रकाशक हरि गौतमले सञ्चालन गरेको कार्यक्रममा रामसुन्दर देउजाले सम्मानित स्रष्टाहरूको बारेमा विस्तृत जानकारी गराएका थिए।